करिब 2 वर्षदेखि निर्माण प्रक्रिया अघि बढेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान अहिले विवादमै रुमलिएको छ। लामो समय बितिसक्दा पनि सरकारले मुआब्जा वितरणमा जागर नदेखाउँदा विवाद बढेको हो। क्रिकेट मैदानमा पर्ने 52 आना जग्गाको मुआब्जामा कुरा नमिल्दा निर्माण कार्य अघि बढ्न नसकेको हो। सरकारले भने प्रति आना 5 लाख रुपैयाँका दरले मुआब्जा दिने निर्णय गरिसकेको छ। जग्गा धनीहरू भने कम मूल्य दिएको भन्दै सरकारी निर्णय मान्न तयार छैनन्। जग्गाको बदला अर्कै ठाउँमा जग्गा उपलब्ध गराई घर समेत बनाइदिनु पर्ने जग्गा धनीहरूले माग राखेका छन्।
जम्मा अब 5 आना जग्गा लिए हुँ, 6.5मा लिए। 5 लाखमा भनेपछि 5 लाखको मोल गरेर सरकारले मोल गरेर मलाई त जग्गा बासै चाहिन्छ, अर्थ मलाई थाहा छैन। यस्तै छाप्रो बनाइदिने, मेरो जति छ जग्गा त्यति जग्गा जग्गाइदिने। म प्यारिस भएको मान्छे अब कहाँ गएर बस्ने त? अन्त छैन ठाउँ। पैसाले हुने भए त मैले जतिजना आयो भने बाबु मैले पैसाले हुने भए म त्यही पैसा लिएर अन्त बस्थेँ। मलाई जग्गा जग्गै चाहिन्छ। मेरो अडान पहिलेदेखिको त्यही हो, आज पनि त्यही हो। बरु गोल थाप्दिनु तयार छु, जग्गा छोड्नेवाला छैन। मेरो भनाइ यो।
अब मलाई त जति मेरो जग्गा छ त्यति नै मलाई जग्गाको ठाउँमा जग्गै यस्तै टाढा बनाइदिनु भए म त्यसमै ऊ छु भनेर चाहिँ म मेरो विचार चाहिँ त्यस्तै छ। जेसुकै होस्, मरे पनि मरौँला, बरु जेसुकै गरोस्, पुरे पनि पुरोस् जस्तो लाग्छ मलाई त।
मुआब्जाको जिम्मा पाएका काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदीले प्रक्रिया अनुसार नै मुआब्जाको दर निर्धारण भएकाले पुनरावलोकन हुन नसक्ने बताउनुभयो।
हामीलाई अन्यत्र सिफ्ट गराइदियोस्, त्यो सम्भावना चाहिँ त्यति सजिलो चाहिँ छैन। किनभने अहिलेसम्म हामीले जहाँ जसरी मुलुकभर नेपालभर नै जसरी चाहिँ यो मुआब्जाको दर रेट निर्धारण गर्छौँ, जसलाई सिफ्ट गरेका छौँ त्यहाँबाट त्यो अन्यत्र जग्गा दिएर त्यही अनुसारको जग्गा दिएर त्यति नै रकममा अन्यत्र जग्गा किनिदिएर अनि सिफ्ट गर्ने भन्ने चाहिँ त्यो अहिलेको प्रचलनमा चाहिँ देखिएको छैन। मेरो समितिले गरेको निर्णयमा उहाँलाई मर्का पर्यो भन्ने कुरा लाग्छ भने उहाँ क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा, मध्यमाञ्चलको हेटौँडामा गएर उहाँले चाहिँ आफूले निवेदन दिन सक्नुहुन्छ कि यो समितिले निर्धारण गरेको मुआब्जा दर रेट हामीलाई चाहिँ चित्त बुझेन, यसलाई चाहिँ पुनरावलोकन गरिपाउँ भन्ने खालको उहाँहरूले निवेदन त्यहाँ दिनुभयो भने र त्यहाँ आश्वस्त हुनुभयो भने त्यहाँबाट हामीलाई एक तह माथिबाट यसलाई चाहिँ पुनरावलोकन गर भनेर त्यहाँ पत्र आउन सक्छ र हामी फेरि बसेर अनि हामीले चाहिँ त्यो अनुसार गर्न सक्छौँ। तर अहिलेको सन्दर्भमा हामीले निर्धारण गरिसकेको मुआब्जालाई, दर रेटलाई हामी आफै पुनरावलोकन गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
पहिलो चरणको काम अन्तर्गत गत असार मसान्तसम्ममा बनाइसक्नुपर्ने भए पनि भूकम्प र नाकाबन्दीका कारण 6 महिना समय थपेर पुस मसान्तसम्म बनाइसक्नुपर्ने योजनामा उल्लेख गरिएको छ। तर अवरोधको क्रम यसरी नै जारी रहने हो भने निश्चित समयभित्र निर्माण कार्य पूरा नहुने पक्का छ। यता ठेकेदारले भने जग्गाको मुआब्जा विवाद समाधान नहुँदासम्म बाँकी प्याराफिटको काम हुन नसक्ने बताउँछन्।
बिच ग्राउन्ड बन्न बाँकी मोब्जाले नै रोकिएको हो। अनि अब भवनको काम त्यही अब 6 महिना नाकाबन्दी भयो। अनि त्यो विनाशकारी भूकम्प आयो कति साल वैशाख 12 गते, त्यो गरेर थोरै प्याराफिटको काम त्यो अलिक त्यस कारण ढिलो भएको र यो ग्राउन्डको काम त जो मोब्जा बाहेक अरू काम सिद्धिसकेको छ।
निर्माण योजना सम्पन्न गर्ने हो भने मुआब्जाको समस्या समाधान गर्नै पर्छ, यसको कुनै विकल्प छैन।
यदि जग्गाको मुआब्जा नदियो भने जग्गाको मुआब्जा जबसम्म दिँदैन तबसम्म नयाँ ठेक्का प्रक्रिया सुरु गर्न सक्ने स्थिति छैन। नयाँ ठेक्का प्रक्रिया सुरु गर्नका लागि सबभन्दा पहिले जग्गा क्लियर हुनुपर्ने स्थिति छ, मुआब्जाको क्लियर। यदि मुआब्जा समयमा भएन भने, जग्गा प्रक्रिया समाधान भएन भने नयाँ ठेक्का यो वर्ष गर्न सक्ने चान्स धेरै कम हुन्छ। किनकि हामीलाई 6 महिना प्रक्रिया गर्न लाग्छ, ठेक्का प्रक्रिया गर्न 6 महिना लाग्छ। यो ठेक्का पुसमा गएर सिद्धिन्छ। पुसको लगत्तै माघबाट हामीले नयाँ ठेक्का सुरु गर्न सक्नलाई अहिलेबाट प्रक्रिया सुरु गरिसक्नुपर्छ। अहिले ठेक्का प्रक्रिया सुरु गर्नलाई जग्गा मुआब्जा दिएको स्थिति छैन।
मुआब्जाका लागि प्रत्येक वर्ष बजेट विनियोजन भएको छ। आर्थिक वर्ष 2071-72 देखि नै बजेट छुट्याइए पनि अहिलेसम्म मुआब्जाको टुङ्गो लागेको छैन। सरकार र राष्ट्रिय खेलकुद परिषदको लापरवाहीले समस्या बल्झाउने काम मात्र गरिरहेको छ। समय घन्किँदै जाँदा मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माणमा समस्या मात्रै होइन, लागत पनि बढेको छ। सरकार र राष्ट्रिय खेलकुद परिषद र जग्गाधनी बीच समन्वयन र समझदारी नहुँदा समस्या उत्पन्न भएको हो। समाधानका लागि समयमै सम्बन्धित निकायले प्रभावकारी भूमिका चाल्न आवश्यक छ। मूलपानीमा बन्दै गरेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा जग्गाको मुआब्जा वितरण नगर्दाखेरि काम अगाडि बढ्न सकिरहेको छैन। सरकारले प्रति आना 5 लाखका दरले मुआब्जा दिने घोषणा त गर्यो, तर जग्गा धनी भने मानिरहेको छैन।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र सुरेन्द्र राउतका साथमा सरोज तामाङ, काठमाडौँ।